संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएको आज 3 वर्ष पूरा भएको छ। 3 असोज 2072मा दोस्रो संविधान सभाका 90% भन्दा बढी जनप्रतिनिधिको समर्थनमा नेपालको संविधान घोषणा भएको थियो। हजारौं नेपालीको त्याग, तपस्या, बलिदान अनि पसिनाले ल्याइएको यस नेपालको संविधान 2072 वास्तवमै फलदायी अनि शुभ साबित भएको छ। यो जनताका प्रतिनिधिले पारित गरेको पहिलो र नेपालको सातौं संविधान थियो। संविधान दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेश तथा विदेशमा रहनुभएका नेपालीप्रति शुभकामना व्यक्त गर्नुभएको छ। संविधान दिवसका अवसरमा एक शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले आन्दोलनमा ज्यान गुमाउनुभएका शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मुलुकलाई विधिको शासनमा बाँध्न अतुलनीय योगदान गर्नुहुने सम्पूर्ण देशवासीप्रति हार्दिक आभार व्यक्त गर्नुभएको छ।
समृद्धिको लागि जारी हाम्रो यात्रालाई गन्तव्यमा पुर्याउन संविधानका 31वटा धारामा उल्लेखित मौलिक हकहरूलाई कार्यान्वयन गर्न आवश्यक कानुनी प्रबन्ध सरकारले गरिसकेको छ। यसको कार्यान्वयनसँगै नेपाली जनताको सम्मानित तथा मर्यादित जीवन जिउने अभिलाषा पूरा हुनेछ। सुशासनका लागि आवश्यक कानुनी प्रबन्ध गर्न आवश्यक 50 भन्दा बढी विधेयक सङ्घीय संसदमा प्रस्तुत गरिएको छ। विधिको शासन बसाल्न सालाकाला प्रत्येक 5 दिनमा एउटा विधेयक निर्माण हुनु उल्लेखनीय काम हो भन्ने बताएको छु। सङ्घीयता कार्यान्वयन भएन, सङ्घीयता अनपेक्षित सन्तान भयो जस्ता अपत्यारिला चर्चा परिचर्चा हामीले छिटपुट सुन्ने गरेका छौँ। यस अवधिमा भएका एकात्मक शासन अन्तर्गतका सरकारी संरचनाहरूको पुनर्संरचना र स्थानीय तह, प्रदेश, सङ्घका कार्यक्षेत्र निर्धारणले यस्ता टिप्पणीलाई स्वतः खण्डित गरेको छ। केन्द्रसहित प्रदेश र स्थानीय तहका सरकारहरू एक्सनमा छन्। केन्द्रमा रहेका 1,17,846 कर्मचारीहरू प्रदेश र स्थानीय तहमा यथोचित विन्यास गरिएका छन्। तिनै तहका सरकारहरू साझा सूचीसँग सम्बन्धित अधिकारमा रहेको अस्पष्टतामा स्पष्ट हुँदै आफ्नो कार्यक्षेत्रमा सक्रिय हुनु भनेको सङ्घीयताको जग बसाल्ने काम नै हो। हामी स्पष्ट हुनैपर्छ, सङ्घीय प्रणाली हाम्रो लागि नयाँ प्रयोग हो। व्यवहारको कसीमा घोटिने क्रममा नै यसले पूर्णता पाउँछ। सङ्घीयता ठिक कि बेठिक भन्ने प्रश्न अब हाम्रो सन्दर्भमा सान्दर्भिक रहेन। बहस र तर्क वितर्क निर्णयमा पुग्नु अघि मात्र स्वाभाविक हुन्छ, तर जब राष्ट्रले निर्णय लिन्छ, नेतृत्वकर्ताले त्यसलाई दृढतापूर्वक लागू गर्छ। राजकीय मामलामा प्रतिबद्धता हुन्छ, त्यहाँ यसो वा उसो, किन्तु परन्तु, अन्यल र अलमललाई स्थान हुँदैन। सङ्घीयता होस् वा संविधान, कतै छेउकुना नमिलेको भए, कहीँ कतै केही राटो बाँकी रहेको भए समयक्रममा मिल्छ र मिलाइन्छ। व्यवहारको कसीमा अमिलता देखिएका विषयहरूको परिवर्तन, परिमार्जन र संशोधन हुन्छ। मैले भन्दै आएको छु, लोकतन्त्रका लागि हुने हाम्रो आन्दोलन सफलतामा टुङ्गिएको छ। यस्तो आन्दोलन जसले असान्दर्भिक पक्षलाई फ्याँक्ने र नयाँ इनोभेटिभ पक्ष लागू गर्ने काम गर्छ, त्यहाँ नागरिक अधिकारको पक्ष प्रमुख हुन्छ। तर अब अधिकार प्राप्तिको नाममा मुलुकलाई गिनीपिग बनाउने र अवाञ्छित उद्देश्य बोकेका तत्त्वहरूको क्रीडास्थल बनाउने कार्य स्वीकार्य हुँदैन। अधिकार प्राप्तिको हाम्रो राजनीतिक अभियानमा अब प्रयोगको चरण सकिएको छ। प्रयोग गर्न बाँकी भए शीघ्र र तीव्र विकासको मोडलको मात्रै छ। बहस र तर्क बाँकी भए अब यसैमा फर्किनुपर्छ।
यता सर्वसाधारण भने नयाँ संविधानले आफूहरूलाई केही नदिएको, संविधानमा लेखेको ऐन कानूनहरू कागजमै सीमित भएको, त्यसको कार्यान्वयन नभएको भन्दै आक्रोश व्यक्त गरेका छन्।
संविधानले लेखेको चिजले गरेर समाउने होइन, गर्ने व्यक्तिले हो। व्यक्तिको के भयो भन्दा संविधान आए जे आए नि व्यक्ति, चुनाव आए जे आए नि व्यक्ति उही मनस्थितिका आए, उही के भन्छ त्यसलाई धारणाका आए, उनीहरूले केही गर्न सकेनन्। आज 53-54 दिन एउटा नाबालक बालिका बलात्कार प्लस हत्या भएर फालियो, उसको पत्ता लागेको छैन। एउटा केसी पोखरामा बलात्कार भएर फालियो, उसको पत्ता लागेको छैन। यस्तो सरकारले कहिले के गर्ने? संविधानमा त लेखेको छ, कानुन बनाएको छ, संविधानमा लेखेको छ, बलात्कारलाई सजाय भनेको छ, जन्म कैद भनेको छ, यति जरिवाना भनेको छ। अझ संविधानले आएर त्यहाँ मान्छेलाई कार्यान्वयन गर्ने होइन। अहिलेको नेताहरूले गर्न सकेनन्। अहिलेको सरकारको यो क्रियाकलापै ठिक भएन क्या।
खालि हावामा भन्ने ल समृद्ध नेपाल समृद्ध नेपाल भनेर नेपाल समृद्ध त आफै त हुँदैन, त्यो त सबैले गर्नु पर्यो। एउटा मिडियाको मान्छेले विरोध गर्यो भने लर जेलमा हाल्छ, अनि विरोधै गर्न पाइँदैन, तानाशाह हो त यो पक्का। राजा ज्ञानेन्द्रका पाला अनि विरोध गरेर लर थुन्थ्यो, त्यस्तै भयो यो त।
अब पञ्चायतकालमा त्यस्तै हुन्छ भन्थे, यो बहुदल आएको त झन् बढी पो देखेँ मैले। ल कसैको कुरा गरौँ भने मार्न थाल्छन्, घरमा गुन्डा पठाउन थाल्छन् नेताजीहरू, अब बोलिसक्नु छैन। अब उनै ठुला बडा हुन्, अब बदमासी गर्ने, उनै ढाकछोप गर्ने, उनै कुर्सीमा बस्ने। अब अघि भन्थे अब रावणको राज्य भन्थे, त्यस्तै अब अहिले रावणको राज्य आएको छ, खालि रक्तपातै गर्ने, घुसपिसै खाने, पैसै कमाउने। म त त्यस्तै मात्रै गरेर देख्छु, यो त केही हुनेमा छैन। हो हामीले चाहिँ ज्यान कसरी बचाएर बस्ने भन्ने मात्रै हामीलाई चिन्ता हुन थाल्यो। अब यो हुने र त्यो हुने भन्ने कुरा त गफै मात्रै जस्तो देखेँ मैले। हस्, धन्यवाद।
नयाँ संविधानको त्यति विधि अनुभव गर्नै पाएका छैनौँ हामी सर्वसाधारणले। अब नयाँ संविधानले अब के के नै दियो भन्ने हामीले आशा त राखेका थियौँ, तर अनुभव गर्न चाहिँ सकेका छैनौँ। जस्तो कि अब अहिले अब संविधान अनुसार त अब पहिलाभन्दा अहिले अलिकति राम्रो छ भन्ने त सुनिन्छ, तैपनि अब यो अहिले लेडिज भनौँ न, अब महिला अधिकार चाहिँ पहिलाभन्दा अलि राम्रै दिएको छ, तैपनि त्यो लागू हुन सकेन।
नेपाली जन्ममा नेपाली हुनुको थप गौरव यस संविधानले ल्याउन सकोस्। यस भूमिमा अवसर र समृद्धिको लहर ल्याउने संयन्त्र कायम होस्। कुनै दल या समुदाय भन्दा पनि समग्र नेपालीपनको रातो र निलो छाताभित्र सबैजना अटाउन सकौं। सबैको एउटै आवाज होस्। क्यामेरामा नवराज श्रेष्ठका साथ तुलसी अर्याल, काठमाडौँ।